हेलो, यो चाहिँ हाम्रो टक्कसँग सङ्खुवासभाको पुरानो बाटो, ढाडेभिर भन्ने ठाउँ, शीतलपाटी चाहिँ ऊ माथि डाँडा। यो चाहिँ हाम्रो ढाडेभिरको बाटो। यो बाटो चाहिँ पहिला चाहिँ यति धेरै हिँडिन्थ्यो क्या, यति धेरै हिँडिन्थ्यो। आम्मामामा, मैले लगभग आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ यो बाटो धेरै नै हिँडेको हो। 15देखि 20 वर्ष जस्तो 5देखि 7 वर्ष चाहिँ यति धेरै हिँडेको यो बाटो मैले। त्यति बेला फेरि उयो यस्तो रोड थिएन कि, यत्रो बाटो हुन्थ्यो। र त्यसमा चामल बोक्नु पर्थ्यो एउटा कुरा, चामल दाल तरकारी सबै बोक्नु पर्थ्यो। अनि बिहानै हाम्रो घरबाट बाटो लागेपछि चाहिँ टक्क राति आइपुग्थ्यो क्या खानपानी चाहिँ। त्यति बेला यो बाटोघाटो केही थिएन, पुरानो बाटो नै थिकाउनै नसक्ने भइसकेको छ, कता छ छ। यहाँ पर पानी थियो एउटा, तर बाटो चाहिँ खत्तम रहेछ अहिले नि यो चाहिँ। ओ बाटो बहादुर चाहिँ अलिकति खत्तमै रहेछ त यो खत्तम छ नि यो। अब बर्खा लाग्यो नि त, बर्खाको बेलामा चाहिँ यस्तै हो बाटोहरू त जता नि। तर मलाई चाहिँ हिलोभन्दा यस्तो बाटो मनपर्छ। हिलोमा यस्तो झ्याउ लाग्छ कि, यस्तो झ्याउ लाग्छ हिलोमा चाहिँ। तर यस्तोमा चाहिँ यस्तो आनन्द आउँछ। आनन्द त के, जस दुईवटा हिलो र यसलाई रोस्नु लाग्यो भने चाहिँ यो मलाई मनपर्छ। अन्त पहिला चाहिँ यहाँ ठुलो भिर थियो क्या, यता त चोरहरू लाग्छ भन्थ्यो। अनि एक्लै एक्लै चाहिँ कसैले हिँड्दैन थियो यता। पुरानो बाटो ठ्याक्कै यहीँ थियो पहिला नि। यो भिर पारिपट्टि चाहिँ एउटा उयो छ, यहाँ चाहिँ पानी थियो, कस्तो राम्रो पानी थियो पहिला, अहिले कस्तो भयो। मैले लगभग यो बाटो 10 वर्ष जति भयो होला आज आएको। यहाँ चाहिँ पानी उम्रिन्छ, अझै पानी त रहेछ सानो सानो चाहिँ। हाम्रो ढाडेभिर जस्तो लाग्यो गाइजहरू।